समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन नगरपालिका गाउँपालिकामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला अनि देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ डेली लेखिदिनुहोला, कहिलेकाहीँ हेर्नुहुन्छ या फर्स्ट टाइम हेरिरहनु भएको छ फर्स्ट टाइम भनेर लेखिदिनुहोला। जस्तो लाग्छ त्यस्तो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यो अरूलाई पनि पुर्याउनका लागि, अरू माझ पुर्याउनका लागि तपाईँहरूले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा हाम्रो राशिफललाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु किनकि प्रतीक्षा नै तपाईँहरूको राशिफलतर्फ हुन्छ जस्तो मलाई लाग्छ, त्यसकारण म ढिलो नगरी राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयले आज पनि साथ दिने देखिन्न। विभिन्न खालका समस्या आउनेछन्, मनमा अशान्ति बढ्नेछ, घरमा बस्न मन लाग्ने छैन, गरेको लगानीबाट प्रतिफल पाइने छैन, शारीरिक एवं मानसिक दुर्बलता बढ्नेछ, व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। अपराह्नपछि समयमा सामान्य सुधार आउनेछ, तनावमा चाहिँ कमी आउन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयको सदुपयोग गर्नुहोला। मध्याह्न समयसम्म समय अनुकूल नै देखिन्छ। लगनशील भइगरेका काम सफल हुनेछन्। व्यापारबाट आम्दानी पनि हुनेछ। अपराह्नबाट समयले कम साथ दिनेछ। गलत विचार बढ्नेछ। स्वास्थ्य प्रतिकूल हुने हुँदा खानपानमा चाहिँ विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। खर्चमा वृद्धि हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समयको गतिसँगै काममा सुधार आउनेछ। नयाँ नयाँ कामले प्राथमिकता पाउनेछ। विवादित कुराको टुङ्गो लाग्नेछ। आयात निर्यात व्यापार व्यवसायमा सुधार आउनेछ। विदेश यात्राको योजना बन्न सक्छ। पारिवारिक भेटघाट बढ्नेछ। लेनदेन कारोबार गर्दा भने सोच विचार गर्नुहोला। इष्टमित्रको भर परेर काम नगर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयले पूर्ण साथ दिने छैन। सहज रूपमा कहीँ कतै केही हुने देखिँदैन। सङ्घर्षबाट मात्र सफलताका सिँढीहरू चढ्न सकिनेछ। मनमा एक प्रकारको भय र त्रास भने रहिरहनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछन्। विरोधीले काममा वक्रदृष्टि लगाउन सक्छन्। लगानी चाहिँ नबढाउनुहोला। अरूको भरमा काम नगर्नुहोला। अवसर गुम्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय त्यति अनुकूल देखिँदैन। हेलचक्राइ नगरिकन काम गर्नुहोला। आफन्तका कारण धन खर्च हुनेछ। व्यापार व्यवसायबाट आम्दानीको तुलनामा खर्च बढी हुनेछ। अरूबाट सहयोगको आशा राख्नु गलत साबित हुनेछ। के गर्ने के नगर्ने भन्ने अन्यौलता बढ्न सक्छ। यात्रामा समस्या आउने देखिन्छ। पढाइ र सन्तानको बारेमा चिन्ता बढी हुने देखिन्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। पूर्वाह्न समूह अनुकूलको समयको रहेको छ। सदुपयोग गर्नुहोला। तपाईँले काममा ढिला सुस्ती गरेमा अवसर गुम्ने सम्भावना रहन्छ। अपराह्नबाट समयले कम साथ दिनेछ। घरायसी समस्या बढ्नेछन्। भौतिक सुख सुविधामा कमी आउनेछ। व्यापार व्यवसाय मन्द गतिमा अगाडि बढ्नेछ। मनमा कुरा खेल्नेछन्। स्वास्थ्य कमजोर बन्नेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। समय बिस्तारै अनुकूल बन्दै जानेछ। वित्तीय क्षेत्रमा सुधारका संकेत देखिनेछन्। साथीभाइ इष्टमित्रबाट सहयोग मिल्नेछ। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। गरेका कामबाट उचित प्रतिफल मिल्नेछ। तर काममा सानातिना समस्या भने आउनेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। समयमा गरेका कामहरू सफल हुनेछन्। विचारमा परिवर्तन आउनेछ। उपलब्धिका काम कम हुनेछन्। अपराह्न पछिको समय भनी कम अनुकूलको देखिन्छ। सञ्चित धन नोक्सान हुनेछ। आफन्तबाट विश्वासघात हुन सक्छ। धन दिएर शत्रु चाहिँ नबढाउनुहोला। अल्छी नगरिकन काम गर्नुहोला। व्यापारमा उधारो काम नगर्नुहोला। अल्प सहयोग मिल्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। पूर्वाह्नकाल त्यति अनुकूल छैन।
स्वागत सत्कारमा धन खर्च हुनेछ। अपराह्नबाट समयमा सुधार आउनेछ। सोच विचार अरूको भरमा नपरी भ्रममुक्त भएर काम गर्नुहोला। भोजको लागि निमन्त्रण आउने देखिन्छ। स्पष्ट बोल्दा कहिलेकाहीँ आफूलाई अप्ठ्यारो पर्ने हुँदा विचार पुर्याउनुहोला। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कुनै काम गर्नु छ भने पूर्वाह्न कालमा गर्नुहोला, तब सफल हुनेछन्। अपराह्नबाट समय प्रतिकूल देखिन्छ। बिना हिसाब किताब चल्दा चाहिँ दुःख पाउन सकिन्छ। हानि नोक्सानी बढी हुनेछ। काम गर्दा विभिन्न खालका समस्याहरू आउनेछन्। घर परिवारमा मनमुटाव बढ्न सक्छ। व्यापार व्यवसायबाट आशातीत लाभ लिन सकिने छैन। श्रम खेर जानेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समयले साथ दिने देखिन्छ। लगनशील भई महत्वाकांक्षी नबनी काम गर्नुहोला, सफलता मिल्नेछ। वैदेशिक कार्य योजना आंशिक सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। कार्यक्षेत्रबाट बाहिर नजानुहोला। आफन्तको सहयोग र सहानुभूति मिल्नेछ। विरोधीका कारण लाभान्वित हुने अवस्था आउन सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। ग्रह गोचर सामान्य अनुकूल देखिन्छ। अवरुद्ध योजना बिस्तारै अगाडि बढ्नेछन्। वित्तीय कारोबारमा सुधार आउनेछ। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। सहयोगी मन भेटिनेछन्। सामाजिक उत्तरदायित्व पनि बढ्नेछ। गएका ठाउँमा सामान्य मान सम्मान मिल्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ भने कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। हामीलाई डेली हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा लेखिदिनु होला। रेगुलर या फर्स्ट टाइम त्यो कुरा लेखिदिनु होला। यदि यो भिडियो अरूलाई पनि देखाउनुपर्छ, राशिफल या समाचार पार्टी राम्रो छ, अरूलाई पनि यसको बारेमा जानकारी गराउनुपर्छ भन्ने लाग्छ भने तपाईँले यो भिडियो सेयर गरेर अरूलाई पनि जानकारी गराइदिनु होला। आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत रहनेछौँ। भोलि फेरि अन्य भिडियोका साथ उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ रूपमा बितोस्। शुभ दिन, तपाईँको जय होस्। नमस्कार।